श्रीसन्त फाउन्डेसन क्लबको सदस्यहरुले आज घूममा एक प्रेस भेलालाई सम्बोधन गर्दै नेपाल राष्ट्रको एक मनोरञ्जनात्मक टिभी च्यानलको रियालिटी सो कार्यक्रम अर्थात् भोइस अफ किड्सको सेमिफाइनलसम्मको मञ्चमा पुग्न सफल बनेको दार्जिलिङ बालासन चियाबगान निवासी 11 वर्षीय श्रीसन्त प्रधानलाई सेमिफाइनल राउन्डमा ज्यादा भन्दा ज्यादा भोट दिएर विजयी बनाउने आह्वान गरेका छन्। स्मरण रहोस्, निम्नवर्गीय परिवारमा जन्म लिएको 11 वर्षीय श्रीसन्त प्रधान नेपालमा आयोजित भोइस अफ किड्स कार्यक्रमको सेमिफाइनल राउन्डमा पुग्न सफल बनेका छन्। साथै श्रीसन्तलाई भोट गर्नको निमित्त भारतमा पर्याप्त मात्रामा सुविधा नरहेको हुनाले नेपालमै गएर भोट गर्नुपर्ने बाध्यता भएको हुनाले जति पनि श्रीसन्तलाई भोट गर्न चाहने मानिसहरूबाट श्रीसन्त फाउन्डेसन क्लबको सदस्यहरूले आर्थिक सहयोग उठाइरहेको अनि उठेको जति पनि रकम छ सोही रकम बराबरको भोट श्रीसन्त फाउन्डेसन क्लबको सदस्यहरूले नेपालमा गएर गरिरहेको फ्रेन्ड्स क्लबको सदस्यहरूले बताएका छन्। पछिल्लो क्वार्टर फाइनल राउन्डमा 1.5 लाख भोट पाएर सेमिफाइनल राउन्डमा पुगेको श्रीसन्तलाई फाइनलसम्म पुर्याउन सेमिफाइनल राउन्ड ठूलो चुनौती भएको कारणले फ्रेन्ड्स क्लबको सदस्यहरूले सम्पूर्ण पहाडवासीहरूलाई श्रीसन्तलाई भोइस अफ किड्सको विजयी बनाउन आर्थिक अनुदान गरिदिने आग्रह पनि गरेका छन्।
नमस्ते सम्पूर्णमा, मेरो नाम श्रीसन्त प्रधान हो। दार्जिलिङ रङ्बुल धोत्रे बालासनबाट। म चाहिँ भोइस अफ किड्स सिजन 3मा भोटिङ राउन्डसम्म पुग्न सफल भएँ। देश विदेशभरि छाडिएर बस्नुभएको मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा नमस्ते छ। आशा राख्दछु कि हजुरहरूले मलाई भोट गरेर यसपालिको सिजन 3को विनर बनाइदिनुहुन्छ भन्ने। धन्यवाद।
हेलो, नमस्कार। र हामी रङ्बुल धोत्रिया बालासन श्रीसन्त फ्रेन्ड्स क्लबको तर्फबाट तपाईँहरूप्रति फेरि उभिएका छौँ। र तपाईँलाई थाहा छ, हाम्रो दार्जिलिङ क्षेत्रका साना नानी श्रीसन्त प्रधान Nepal Voice of Kids season 3मा पहिलो राउन्ड भोटिङ राउन्डमा उहाँको सकेर दोस्रो राउन्डमा प्रवेश भइसकेको छ। र जति पनि हाम्रो पहिलो राउन्डमा सघाउनु हुने सङ्घ संस्था, समाज अनि जति पनि हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ दार्जिलिङ क्षेत्रका, चिया बगान क्षेत्रका सबैलाई हामी फ्रेन्ड्स क्लबको तर्फबाट आभार व्यक्त गर्दछौँ। र फेरि अब हाम्रो दोस्रो राउन्ड सुरु हुन गइरहेको छ श्रीसन्त प्रधानको Voice of Kids Nepal season 3मा। र त्यसको निमित्त फेरि तपाईँहरूको हामीलाई व्यापक सहायता चाहिएको छ। र आगामी कालमा तपाईँहरूले हाम्रो श्रीसन्त नानीलाई Nepal Voice of Kids season 3को मञ्चमा अर्थात् प्रथम स्थानमा देख्न चाहनुहुन्छ भने फेरि तपाईँहरूलाई हामी सहयोगको अपिल गर्दै पुनः तपाईँहरूबाट हामी आर्थिक सहयोग तथा तपाईँहरूले श्रीसन्त प्रधान एउटा हाम्रो दार्जिलिङ चियाबारी क्षेत्रको नानीलाई प्रोत्साहन दिन अर्थात् तपाईँहरूको निमित्त हामी सम्पूर्ण फ्रेन्ड्स क्लबको तर्फबाट अपिल गर्दछौँ।
अहिले कुन चरणमा पुगेको छ श्रीसन्त?
दोस्रो चरणमा।
दोस्रो मतलब सेमी फाइनल है।
सेमी फाइनलमा हो।
भनेपछि यो त अब अन्तर्राष्ट्रिय स्तरको यो प्रतियोगिता हो है। अब नेपाल एउटा सिङ्गो राष्ट्र हो, हामी एउटा जिल्लामा सीमित छौँ है। र कस्तो प्रकारले अब यसलाई त अब च्यालेन्जिङ चुनौती हो, यो त एकदमै ठुलो चुनौती हो।
त्यो चाहिँ चुनौती नै भइरहेछ हामीलाई, किनकि अब यसमा हामीलाई एउटा चियाबारीको नानी पऱ्यो अनि फेरि अब हामीलाई यो कतिवटा अब चियाबारी क्षेत्रमा बस्ने हामी बासिन्दाहरूलाई प्रायः यो विषयमा थाहा हुँदैन। तर अहिले चाहिँ हामी के गरेको छौँ, एउटा फ्रेन्ड्स क्लबको माध्यमबाट चाहिँ सम्पूर्ण दार्जिलिङ क्षेत्रलाई पनि समेटेर नानीको निमित्त अब कस्तो प्रकारको हुन्छ भोटिङ सपोर्टको लागि चाहिँ एकदम सहयोग मागिरहेको छ र प्रायः प्रायः सहयोग पनि हामीलाई प्राप्त भइरहेको छ।
सहयोग कस्तो प्रकारले
अब यो चाहिँ के भयो भन्दा टेक्निकल कुरा चाहिँ के रहेछ भन्दा जस्तो हामीले इन्डियाबाट चाहिँ अब यो हामीले भोट गर्न सक्दैनौँ उहाँलाई है, र नेपालमै गएर खल्ती.com र जुन चाहिँ हाम्रो एउटा प्रभु एप छ त्यसको माध्यमबाट चाहिँ हामी नानीलाई भोट गर्नुपर्ने छ है। त्यसले गर्दा यहाँबाट दार्जिलिङ क्षेत्रबाट या जति पनि हाम्रो एरियाबाट जति पनि कलेक्सन हुन्छ, पैसा कलेक्सन हुन्छ, त्यो कलेक्सन चाहिँ हामीले फ्रेन्ड्स क्लबको हामीले तर्फबाट चाहिँ नेपालमा गएर चाहिँ उहाँलाई भोटिङ गर्नुपर्ने अवस्था भएको छ है।
भनेपछि तपाईँहरूले यहाँबाट भोटको अपिल चाहिँ गरिरहनु भएको छैन, एउटा आर्थिक हजुर, कस्तो फिडब्याक कस्तो आइरहेको छ?
आर्थिक सहयोगको लागि चाहिँ हामीले अपिल फिडब्याक एकदमै राम्रोसँगले आइरहेको छ। अनि जुन चाहिँ 23को फिडब्याक अनुसार चाहिँ हाम्रो नानी चाहिँ फर्स्ट राउन्ड जित्नु चाहिँ सफल भएको छ है। अब सेकेन्ड दोस्रो राउन्ड तथा सेमिफाइनलको लागि चाहिँ अब फेरि भोटिङ राउन्ड अहिले चलिरहेको छ शुक्रबारसम्म।
श्रीसन्तको यो भनेपछि यो क्वार्टर फाइनल थियो है, क्वार्टर फाइनल यो मतलब यो भोटिङ सिस्टमबाटै भयो।
सिस्टमबाट भयो।
कति मत पायो दार्जिलिङमा?
लगभग अब तपाईँको भोटिङ सिस्टममा भने तपाईँ कति भोट पायो? 1.5 लाख।
डेढ लाख भोट पायो। हजुर। कुन कुन चाहिँ स्थानमा आउनु सक्यो?
दोस्रो स्थानमा।
दोस्रो स्थानमा। भनेपछि अब सेमी फाइनलको त कडा प्रतिस्पर्धा टक्कर टक्कर हुनेछ है।
हजुर।
भनेपछि के सकिन्छ यो प्रतिस्पर्धा, यो जुन नेपाल यो भोइस अफ किड्सको यो जुन एउटा रियालिटी सो छ है, एउटा कार्यक्रम छ, यसमा विजेता बन्ने तपाईँहरू कति आशावादी हुनुहुन्छ? अनि सहयोगको निम्ति त अब यसको निम्ति बृहत रूपमा जानुपर्यो तपाईँहरू, किनकि अब 1.5 लाख मतले तपाईँहरू सेमिफाइनल जानुभयो, अब 3 लाख ल्याउनु पऱ्यो सेमिफाइनलको लागि सायद।
अब कुरा चाहिँ के हो भने जस्तो अब त्यो मञ्च पाउनु, अन्तर्राष्ट्रिय मञ्च भोइस अफ नेपाल किड्स होइन जुन चाहिँ छ, अब खास गरी हुन्छ अब हाम्रो नानीहरूले चाहिँ त्यो मञ्च पाउनु नै सबैभन्दा ठुलो कुरो हो। र हामीलाई चाहिँ लाग्छ अब भोलिको दिनमा जित हार त अवश्य हुन्छ, तर त्यो मञ्चमा गएर उसले चाहिँ आफ्नो कला है, आफ्नो प्रतिभालाई चाहिँ हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, नेपाली दर्शकहरू होइन, सङ्गीत दर्शकहरू हुनुहुन्छ, सङ्गीतको एउटा पारखहरू हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो जुन चाहिँ एउटा गायन माध्यमबाट चाहिँ एउटा होइन हाम्रो क्षेत्रमा पनि, हाम्रो दार्जिलिङ क्षेत्रको एउटा चियाबारी क्षेत्रमा पनि एउटा प्रतिभा लुकेको छ भनेर एउटा हामीले त्यो सम्झेको छौँ र हामी सबैजना लागि परेको छौँ। यसमा हामीले मात्रै फ्रेन्ड्स क्लब मात्रै लागि परेको भन्ने कुरो आउँदैन हो, तर दार्जिलिङ क्षेत्रको जति पनि छ होइन, बसोबासीको जति नै छ अहिले सबैले हेरेर नै श्रीसन्तलाई एकदमै के अरे परोक्ष रूपमा र प्रत्यक्ष रूपमा नै एकदम सपोर्ट गरिरहेको छ है। यसमा चाहिँ हामीलाई धेरै खुसी लागेको छ र आगामी कालमा अब हामी भन्न सक्दैनौँ यो मञ्च हो है, जित त हार त हुन्छ, तर भोलिको दिनमा श्रीसन्तले सायदै प्रथम स्थानै पक्र्न सकोस् भन्ने सबैको चाह पनि छ।
हजुर, यहाँको क्षेत्रीय एउटा व्यवस्थापन पनि छ है। बितेको दिनमा हामीले हेऱ्यौँ भने प्रशान्त तामाङदेखि लिएर जति पनि यो क्षेत्रबाट दार्जिलिङलाई एउटा प्रतिनिधित्व गरेर गएको थियो, सबैले सहयोग गरेको इतिहास छ। तपाईँ जानुभयो लोकल यो जुन अथोरिटी यानि कि क्षेत्रीय व्यवस्थापनसँग पनि यो विषय लिएर?
हजुर, हामी गइरहेको छौँ है, हामी फ्यान्स क्लबको माध्यमबाट हामी गइरहेको छौँ। यो फ्यान्स क्लब एउटा यस्तो हामीले गठन गरेको छौँ, यसमा कुनै न जाति न धर्म न कुनै पार्टी है, सबै पक्षको अन्त त्यो सबै लिएर चाहिँ व्यवस्था हाम्रो जो छ दार्जिलिङको जुन चाहिँ व्यवस्था भयो है, अनि सबैजनासँग हामीले भेटघाट गरिरहेको छौँ र सबैले राम्रो यसो गरिरहेको छ है, हामी सपोर्ट गर्नेछौँ भनेर गरिरहेको छौँ।
होइन, मैले व्यवस्थापनको कुरा गरेको। हजुर, तपाईँको यो अब सेकेन्डको जुन तपाईँले बताउनु भयो नि, अब यो सेकेन्डदेखि कस्तो प्रकारले भइरहेको छ, लाइभ चलिरहेको छ कार्यक्रम या कस्तो प्रकारले चलिरहेको छ?
हजुर, यो एकदमै अब उहाँको नानीहरूलाई अब विशेषता के भन्छ जुन चाहिँ एउटा त्यहाँको पनि
अब सुन्नुहोस्, म यदि अब दार्जिलिङमा चाहिँ तपाईँले एउटा डोनेसन कलेक्सन गरेर सहयोग पुऱ्याइरहनु भएको छ, सपोज म सिलगढीमा छु, तपाईँहरू आउनु सक्नु भएन मसँग, मैले कसरी सहयोग गर्नुपर्ने उहाँलाई?
त्यसको लागि चाहिँ हामीले एउटा फ्रेन्ड्स क्लबको माध्यमबाट चाहिँ एउटा क्युआर कोड जारी गरेको छौँ है।
हजुर हजुर
त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सायदै देखिरहनु भएको होला। त्यो उसमा हाम्रो अब ब्यानरतिर लागेको छ। अनि जति पनि हामीले एडभर्टाइज गरिरहेको छ अहिले ठाउँ ठाउँमा धेरै नानीको नाममा पोस्टरहरू गरिरहेको छौँ, त्यसमा पनि एउटा क्युआर कोड दिएको छ है।
हजुर,
त्यो क्युआर कोडको माध्यमबाट चाहिँ तपाईँहरूले त्यो एउटा जुन चाहिँ आर्थिक तपाईँको अनुदान हुन्छ त्यो चाहिँ तपाईँले सपोर्ट गर्नु सक्नुहुन्छ।
त्यो चाहिँ मतलब सिधै भोटिङमा काउन्ट हुन्छ या फेरि यता भोटिङमा?
त्यो भोटिङमा हुँदैन, त्यो चाहिँ तपाईँको जुन चाहिँ त्यो अर्थ जति सङ्ग्रह हुन्छ त्यो चाहिँ फेरि हामीले त्यसलाई विथड्र गरेर चाहिँ फेरि हामीले अघि नै मैले भनेको छु है, हाम्रो खल्ती एप, khalti.com र प्रभु एपको थ्रुबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ है।
हजुर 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 हजुर
र त्यो चाहिँ हामी नेपालमा मात्रै छ त्यो चाहिँ, र इन्डियाबाट चाहिँ त्यो नहुने सम्भवै छैन रहेछ है।
हजुर हजुर
त्यो चाहिँ पैसा जति कलेक्सन हुन्छ त्यो चाहिँ हामीले निकालेर चाहिँ त्यो दुईवटा एपबाट चाहिँ हामीले नानीलाई भोट गर्नु सक्छौँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँहरू जुन अहिले आर्थिक रूपमा सङ्ग्रह गर्नुहुन्छ, यसलाई चाहिँ तपाईँले एकट्ठा बनाएर जम्मा गरेर नेपालमा गएपछि त्यो खल्ती एप अनि प्रभु एपको माध्यमबाट तपाईँहरूले भोटिङ गरिरहनु भयो।
अनि एउटा कुरा हामीले पनि दर्शकहरू जति पनि सपोर्ट गरिरहनु भएको छ है, हुन त अब पैसा रुपियाँको कुरा हो है, के कस्तो भन्ने कुरा हुन्छ। र हाम्रो चाहिँ के सोच छ भने चाहिँ भोलिको दिनमा नानीले त्यो मञ्चमा अब सफल ढङ्गमा उतार्नु सक्यो भने धेरै धेरै कुरा हो। र भोलिको दिनमा अब भएन भने पनि जतिसम्म हामीले अहिलेसम्म जति हामीले फ्यान्स क्लबको माध्यमबाट जति पनि कलेक्सन भएको छ त्यो चाहिँ एउटा प्रेस रिलिज गरेर नै हामी सबैजनालाई एउटा जनाइदिने, यति यति कलेक्सन भयो एकदम नामसहित है, को कोले कति कति सपोर्ट गर्नुभएको छ हामी सबैलाई यो एउटा प्रेस मार्फतै हामी जनाउनेछौँ।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।